अमेरिकी सैनिक अखाडा बनाउनु हुँदैन भन्ने कुराका लागि हामी सडकमा उत्रेका छौँ। र मैले यहाँ मार्फत के निवेदन गर्न चाहन्छु भने हामी हाम्रा देशका नेताहरू, हाम्रा देशका वर्तमान प्रधानमन्त्री देशभित्रै शरणार्थी भएको हामी हेर्न चाहँदैनौँ। हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारी देशभित्रै शरणार्थी भएको हेर्न चाहँदैनौँ। त्यस कारणले हामीले एमसिसीको विरुद्ध हामी सडकमा छौँ। हामी रहरले सडकमा आएका छैनौँ, यो बुझेर सडकमा आएका छौँ, नबुझिकन सडकमा आएका छैनौँ। एमसिसीका हरेक बुँदा पढेर हामी सडकमा आएका छौँ। संसदमा भएको छलफल हेरेका छौँ, बौद्धिक बहस हेरेका छौँ र हामीले एमसिसी सम्झौता विभिन्न भाषामा अनुवाद गरेर पढेका छौँ। त्यति मूर्खतापूर्ण ढङ्गले हामी सडकमा आएका छैनौँ। एमसिसी बुझेरै यो दीर्घकालीन हिसाबले नेपालका लागि यो गम्भीर आपत्तिजनक छ। नेपाललाई आन्तरिक हिसाबले उपनिवेशवाद बनाउन अमेरिकाले यो रणनीति अपनाउँदैछ र आफ्नो अमेरिकी साम्राज्यवाद लाद्नका लागि त्यो नीति अपनाउँदैछ। त्यसैले हामी एमसिसी खारेजीका लागि सडकमा आएका छौँ। एक मुठी सास रहेसम्म जसरी हामी हिजो महाकाली सन्धिको विरोध गऱ्यौँ, आज पनि विरोध गरिरहेका छौँ र भोलि पनि विरोध गर्छौँ। र एमसिसी बहुमतले पारित गर्ला, संसदले लागू गर्ला, तर हामी त्यसलाई नलखटेसम्म हामी सडकमा विरोध गरिरहन्छौँ। म साथीहरूलाई स्मरण गराउन चाहन्छु, एउटा नागरिक पनि सशक्त ढङ्गले लाग्यो भने त्यो देशको हित विपरीत, नागरिकहरूको हित विपरीत आएका योजनाहरू खारेज हुन सक्छ। भारतको नर्मदा बाँधमा विश्व ब्याङ्क त्यसरी नै आएको थियो। भारतीय जनताले त्यसको सशक्त विरोध गरे र नर्मदा बाँधबाट विश्व ब्याङ्क फिर्ता भयो। त्यसैले हामीलाई 56 अरब कुनै ठुलो कुरा होइन। हामी 3 करोड नेपाली, 3 करोड नेपालीले एक छाक मुठी दान गऱ्यौँ भने पनि हामीले 56 अरब सङ्कलन गर्न सक्छौँ। त्यस कारणले हामीलाई शर्तसहितको एमसिसी हामीलाई चाहिँदैन, एमसिसी खारेज गर्नुपर्छ भन्ने विचार राख्दै यहाँहरूको बिचबाट म बिदा हुन्छु। धन्यवाद। नमस्कार।
र नेपाली जनताको हितमा छैन। हामी देख्छौँ, शासकहरूले जहिले पनि आफ्नो पार्टी, आफ्नो गुट र आफ्नो दरसन्तानको एउटा रक्षाको लागि, उनीहरूको समृद्धिको लागि हामीले सन्धि सम्झौताहरू गरेको हामीले देखि।